अमेरिका र युक्रेन बीचमा युद्धग्रस्त क्षेत्रका केही प्राकृतिक स्रोतहरूमा वासिङटनलाई पहुँच दिने सम्झौतामा हस्ताक्षर भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्की बीच फेब्रुअरीमा भएको चर्को बहसपछि 2 महिनापछि खनिज सम्झौतामा हस्ताक्षर भएको हो। रुस विरुद्धको युद्धमा अमेरिकाले युक्रेनलाई 350 अर्ब डलर सहयोग गरेको थियो। बदलामा ट्रम्पले युक्रेनलाई दुर्लभ खनिज उपलब्ध गराउन माग गरिरहेका थिए। जेलेन्स्की खनिज सम्झौतामा हस्ताक्षर गर्न फेब्रुअरीको अन्त्यमा अमेरिका गएका थिए, तर व्हाइट हाउसमा युद्ध विरामलाई लिएर दुवै बीच चर्को बहस भएको थियो। यसपछि जेलेन्स्की सम्झौतामा हस्ताक्षर नगरी अमेरिकाबाट फर्किएका थिए। तर अब यो सम्झौता पूरा भएसँगै अमेरिकाले युक्रेनबाट दुर्लभ खनिज प्राप्त गर्ने बाटो खोलेको छ। युक्रेनमा 100 भन्दा बढी दुर्लभ खनिजको भण्डार रहेको छ। तीमध्ये 20वटा यस्ता भण्डार छन् जसलाई अमेरिकी भूगर्भ सर्वेक्षणले अमेरिकाको आर्थिक वृद्धि र सुरक्षाका लागि अत्यन्तै महत्त्वपूर्ण मानेको छ। युक्रेनमा अवस्थित केही प्रमुख खनिजहरू यस्ता छन्। युक्रेनमा टाइटेनियम, लिथियम, युरेनियम जस्ता धातु रहेको छ। टाइटेनियम चाँदी जस्तो देखिने सामग्री चट्टानको टुक्राको रूपमा भूमिगत पाइन्छ। टाइटेनियम फलामभन्दा 50% हल्का र स्टिलभन्दा 56% हल्का छ, तर दुवै धातुभन्दा धेरै गुणा बलियो छ। टाइटेनियम पग्लन 2000 डिग्री सेल्सियसको तापक्रम चाहिन्छ। यसको मतलब यो अधिक गर्मी सहन सक्छ। त्यसकारण यो विमानदेखि पावर स्टेसनहरू सबैमा प्रयोग गरिन्छ। रुस युक्रेन युद्ध सुरु हुनु अघि युक्रेनले विश्वव्यापी टाइटेनियम उत्पादनको 7% हिस्सा ओगट्थ्यो।